आज कतिजनालाई खुवायौँ हामीले?
आज अहिलेसम्म चाहिँ 50-55 जना जति खुवायौँ हामीले। आज 55 जना बच्चाहरूलाई चाहिँ खुवाइयो आज।
55जना। जस्तो पुरानो नै बच्चाहरू आइरहेछन् कि अहिले नयाँ?
केही नयाँ बच्चाहरू पनि छन्, केही पुरानोहरू नै छन्, केही चाहिँ अब सुरुको हाम्रो जुन सुरुबाट सुरु भएको थियो त्यहाँदेखि नै कन्टिन्यू गरेको पनि छन्, कतिजना चाहिँ आज यही महिनादेखि सुरु गरेका पनि धेरै छन्।
यो कस्तो हुन्छ, कतिचोटि कतिपटक खानुपर्ने हुन्छ यो स्वर्णबिन्दु चाहिँ?
यो हरेक महिना महिनामा खानुपर्ने हुन्छ, 1 वर्षदेखि 5 वर्षसम्मको उमेरसम्म। जसरी हामी पोलियोको डोज हुन्छ नि होइन, त्यसरी त्यही अनुसारले चाहिँ स्वर्णबिन्दुको पनि 5 वर्षसम्मको उमेरमा चाहिँ खानुपर्ने हुन्छ।
ए, 5 वर्षसम्म रेगुलर खाइरहनु पर्यो, एकचोटि खाएर पुग्ने होइन कि हरेक महिना चाहिँ 5 वर्षसम्म खाइरहनु पर्यो।
हरेक महिना होइन होइन, हरेक महिना खाइराख्नु पर्यो। हजुर।
ए, यसको प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ अभिभावकहरूबाट?
यसको चाहिँ अहिलेसम्म खाइराखेको बच्चाहरूमा चाहिँ रुगाखोकी पहिला पटक पटक लाग्नेमा चाहिँ अहिले चाहिँ रुगाखोकीको इन्टरभल चाहिँ बढेको, यस लामो भएको छ होइन। रुगाखोकी आफ्नो इम्युनिटी पावर नै बढेको देखिन्छ। अहिले जाडो महिनामा धेरै रुगाखोकी लाग्ने मौसम भयो बच्चाहरूको लागि, तर अहिले चाहिँ त्यो इन्टरभल चाहिँ अलि लम्बिएको छ भन्ने।
यो स्वर्णबिन्दुमा चाहिँ हामीले के के प्रयोग गरेका हुन्छौँ?
हामीले यसमा ब्राह्मी घृत मिसिएको हुन्छ, अर्को मह मिसिएको हुन्छ र स्वर्ण भस्म मिसिएको हुन्छ।
त्यो कति मात्रामा खुवाउने हो?
हामीले अब बच्चाहरूको एज हेरेर राख्ने हो, 2 देखि 4 थोपासम्म खुवाइन्छ,
2देखि 4 थोपासम्म चाहिँ बच्चाको के उमेर हेरेर अथवा हाइट वेट हेरेर कसरी के आधार?
4 थोपा हजुर खुवाइन्छ उमेर अनुसारले। हजुर, उमेर अनुसारले, उमेर अनुसार।
उमेर अनुसारले। कतिपटक खुवाइयो हामीले अहिलेसम्म?
हामीले कार्तिक महिनाबाट सुरु गरेका हौँ।
हजुर,
अहिले आज हामी तेस्रो पटक खुवाउँदैछौँ। महिनामा एकपटक हुन्छ, हजुर, तेस्रो पटक खुवाउँदैछौँ।
तेस्रो पटक। हजुर। यो जस्तो पुष्य नक्षत्र पारेरै खुवाउनु पर्ने कारण चाहिँ के छ?
एउटा चाहिँ यसलाई चाहिँ पोषण, यो समयमा चाहिँ शरीरमा पोषण अलिकति धेरै हुने भन्ने पनि मान्यता रहेको छ र अर्को हामीले सम्झिनलाई सजिलो हुन्छ भनेर पनि बुझ्न सकिन्छ। यसलाई महिनामा एकपटक पुष्य नक्षत्रको दिन भनेपछि यो चाहिँ वार्षिक महिना महिनामा हुने मासिक क्यालेन्डरको रूपमा पनि गराइएको हो र अर्को भनेको चाहिँ यो नक्षत्रको दिनमा चाहिँ यसलाई चाहिँ पोषणको नक्षत्र भनेर मानिने हुनाले पनि त्यसरी गरिन्छ।
यसको प्रभावकारिता कस्तो छ अहिलेसम्म, हाम्रो अनुभव कस्तो छ?
अहिले चाहिँ भर्खर हामी तेस्रो पटकमा छौँ। केही बच्चाहरूले नियमित 3 पटकसम्म खानु पनि भयो, केही बिचमा छुट्नु पनि भएको छ। सायद अब त्यो चाहिँ केही हाम्रो सूचना प्रवाहमा पनि केही कमी कमजोरी भएर पनि हो कि, अथवा एकपटक खाएपछि पुग्छ भन्ने मान्यता भएर पनि हो कि, अथवा केही विशेष कारणले आउनु भएन, त्यो पनि हुनसक्छ। अर्को भनेको चाहिँ प्रथम पटकमा चाहिँ हाम्रो जस्तै भक्तपुर जिल्ला र काठमाडौँ जिल्लाको पनि आउनुभएको थियो बच्चाहरू। पछि हामीले बाहेक पर्ने स्थानमा चाहिँ उहाँहरूलाई जानलाई सल्लाह पनि गरेको हुनाले पनि हुनसक्छ। केही नयाँ आउनुभएको छ, कसैको आज प्रथम पटक, कसैको दोस्रो र कसैको तेस्रो पटक भएको हुनाले पनि हो। जस आइराख्नु भएको छ बच्चाहरू।
जस्तो बच्चाहरूसँग चाहिँ कसरी पुगिरहनु भएको छ, हामी यसरी खुवाउँदैछौँ भनेर तपाईँहरूको कार्यालयबाट चाहिँ?
ए हजुर, हामीले यसमा चाहिँ एउटा अभिमुखीकरण कार्यक्रम भनेर पनि राखेका थियौँ, जसमा चाहिँ हाम्रो विभिन्न स्थानीय तहको स्वास्थ्य शाखाको सरहरू सहभागी हुनुभएको थियो र अर्को भनेको चाहिँ हामीले महिला स्वास्थ्य स्वयंसेविका मार्फत पनि यसको प्रचार प्रसार गरिरहेका छौँ।
जस्तो बच्चा अलिक कम आउनु अथवा दोहोऱ्याएर नआउनुमा केही यसको गुण अथवा यसको चाहिँ सेक्युरिटीको कुराहरूले पनि उ गरे हो कि?
होइन, अहिलेसम्म चाहिँ ठ्याक्क स्वर्णबिन्दु खाइसकेपछि यसका यस्ता प्रभावहरू देखिए भनेर केही बच्चाहरू बिरामी भएको अथवा अन्य केही हामीले चाहेको भन्दा अन्य केही अरू किसिमका प्रभावहरू देखिएको त्यस्तो चाहिँ केही रिपोर्टिङ भएको छैन। त्यही हामीले भन्यौँ, एउटा चाहिँ हामीले स्थानान्तरण गऱ्यौँ, जस्तै भक्तपुर र ललितपुर, सरी भक्तपुर र काठमाडौँ जिल्लाबाट आउनुभएकोहरूलाई चाहिँ हामीले भक्तपुर र ललितपुरमा, काठमाडौँमा सबै ठाउँमा यो कार्यक्रम सञ्चालन रहेको हुनाले नजिकको ठाउँमा जानलाई सल्लाह पनि गरेका छौँ र केही अभिभावकहरूमा चाहिँ एकपटक खाएपछि पुग्ने भनेर पनि त्यसरी सूचना प्रवाह भएको हुनाले उहाँहरूको बुझाइ त्यस्तो भयो कि जस्तो पनि लाग्छ।
यसको प्रभावकारिता चाहिँ तपाईँले भन्नुपर्दा कसरी भन्नुहुन्छ, के छ त प्रभावकारी, यो चाहिँ के गर्नु?
जस्तै यसमा चाहिँ हाम्रो विशेष गरी बच्चाहरूलाई रोगसँग लड्ने क्षमता बढाउने हो मुख्य भनेको चाहिँ, रोगसँग लड्ने क्षमता बढाउने र बच्चाहरूको वृद्धि विकासमा चाहिँ शारीरिक र मानसिक वृद्धि विकासमा सहयोग पुर्याउँछ यसले।
जस्तो नियमित खानुपर्छ यो त अब होइन, 5 वर्षसम्म नियमित खानुपर्छ।
हजुर, महिनामा एकपटक 5 वर्षसम्म। हजुर।
नियमित नखायो भने के हुन्छ, त्यसको केही असरहरू?
होइन, यस्तो जस्तो हामीले यसमा हामीले चाहेको नतिजा देखिनको लागि, रिजल्ट देखिनको लागि चाहिँ नियमित हामीले महिनामा एकपटक बच्चा 1 वर्ष भएदेखि 5 वर्ष नभएसम्मको लागि खुवाउन पर्छ। बिचमा छुट्दाखेरि त्यही अनुसारको वृद्धि विकासहरू हामीले चाहे जस्तो चाहिँ नभेटिन सक्छ भन्ने हो।
स्वर्णविन्दु प्राशनले विशेष गरी बच्चाहरूमा चाहिँ हामीले के सुधारहरू देख्न सकिन्छ भन्दाखेरि यसले चाहिँ पार्ने प्रभावहरू भनेको चाहिँ सकारात्मक प्रभावहरू, जस्तै एउटा भनेको चाहिँ शारीरिक विकासको लागि चाहिँ यसले मद्दत गर्छ।
बच्चाहरूको जस्तै भोक नलाग्ने, त्यसपछि अरुचिहरू भएको कन्डिसनमा चाहिँ यसले गर्दाखेरि त्यो रुचिहरू बढाएर यसले चाहिँ शारीरिक विकास जस्तै उचाइ भयो, त्यसपछि तौल बढ्नको लागि पनि सहयोग गर्छ। त्यसै गरी त्यसपछि मानसिक विकास भयो, बौद्धिक विकास भन्छौँ हामीले, जस्तै अटिजम, एडिएचडी होइन, यस्तो कन्डिसनहरूमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यसले चाहिँ बच्चाहरूको कन्सन्ट्रेसन बढाउने होइन। त्यसपछि अब अहिले त अटिजमको यति केसेसहरू बढिरहेको छ, त्यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि कन्सन्ट्रेसन बच्चाहरूले चाहिँ गर्न नसक्ने, हामीले दिएको कुराहरू चाहिँ क्याच नगर्ने, उसको इन्भाइरोमेन्ट र हाम्रो इन्भाइरोमेन्ट नै अलग हुने, त्यो हिसाबले गर्दाखेरि चाहिँ के गर्न सक्छ भन्दाखेरि यसले चाहिँ बौद्धिक विकासमा पनि हेल्प गर्छ। यसले चाहिँ कन्सन्ट्रेसनहरू बढाउने भयो, आइक्यूहरू बढाउने भयो। त्यसै गरी अब यसले चाहिँ अर्को भनेको मेन इम्युनिटी होइन, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता भन्छ। त्यसको लागि चाहिँ जस्तै बच्चाहरू चाहिँ अलिकति सामान्य चिसो लाग्न साथ चिसो बढ्यो, पानी पऱ्यो होइन, त्यो भयो भने चाहिँ बिरामी पर्ने समस्याहरू, ज्वरो आइरहने, नियमित बार बार ज्वरो आउने, त्यस्तो पेसेन्टहरूमा चाहिँ कस्तो छ भन्दाखेरि उनीहरूको फ्रिक्वेन्सी कम भएको छ। जस्तै महिनामा दुईचोटि बिरामी पर्थ्यो भने अहिले चाहिँ महिनामा एकचोटि भएको छ होइन। त्यस्तो कन्डिसनहरू चाहिँ हामीले सकारात्मक सुधारहरू चाहिँ भेटिरहेछ।
यसको अरू साइडइफेक्ट छ कि छैन?
साइडइफेक्ट भनेर चाहिँ हामीले कस्तो त्यो अहिलेसम्म चाहिँ नोटिस भएको छैन होइन। यसको साइडइफेक्ट अब हामीले चाहिँ स्वर्णविन्दु प्राशन चाहिँ यदि बच्चाहरूलाई रुगा लागेको छ होइन, डाइरिया भएको छ, कुनै अरू इन्फेक्सनहरू भइरहेको छ भने चाहिँ हामीले औषधिहरू दिँदैन होइन। हामीले हाम्रो उसमा पनि लेखिएकै छ, निर्देशिकामा पनि लेखिएकै छ, यदि बच्चाहरूलाई खाना नपच्ने अथवा डाइरिया होइन, रोग यो के अरे ज्वरोहरू आइरहेको छ भने चाहिँ हामीले यसलाई दिन मिल्दैन भनेको छ। त्योसँग गर्दाखेरि चाहिँ अब त्यो कन्डिसन बाहेकको बच्चाहरू अरू नर्मललाई दिँदाखेरि चाहिँ त्यस्तो अहिलेसम्म केही पनि दुष्प्रभावहरू चाहिँ भेटिएको छैन, नकारात्मक प्रभाव आएको छैन अहिलेसम्म चाहिँ।
जस्तो हाम्रोमा एकदमै भर्खरै सुरुवात हुँदैछ, यो चाहिँ के कारणले यति ढिलो गऱ्यौँ हामीले, यो बुझ्नै समय लाग्यो कि अथवा के कारणले चाहिँ यस्तो पछि पऱ्यौँ हामी भन्ने लाग्छ?
त्यस्तो भन्दा पनि अब किनकि आयुर्वेदमा अब अलिकति हाम्रो चाहिँ अब यो प्र्याक्टिसहरू भनेको चाहिँ वर्षौँदेखि चलिआएको, इन्डियामा चाहिँ पहिल्यैदेखि प्र्याक्टिस छ होइन, हजारौँ लाखौँ बच्चाहरूलाई अहिले भइरहेको हुन्छ त्यो चाहिँ। तर अब नेपालमा चाहिँ अब बालरोग विशेषज्ञ आयुर्वेदकै पनि किनकि हामी अब अहिले 7-8 जना मात्रै छौँ होइन, हाम्रो म्यान पावर नै कम थियो आयुर्वेदको लागि भनेर। अनि त्यो हुँदाखेरि चाहिँ अब बिस्तारै म्यान पावर बढ्दै गएपछि यो गर्न सकिन्छ, यो गर्न सकिन्छ, एउटा दक्ष जनशक्ति त चाहियो नि त। त्यो हुँदाखेरि चाहिँ अब बिस्तारै बन्दैछ। अब त्यो नेपालमा ढिलो सुरु भयो भन्दा पनि अब ठिकै छ, तर नेपालमा राष्ट्रिय कार्यक्रमको रूपमा आएको छ यो बालबालिकाको लागि। तर अहिलेसम्म इन्डिया भनौँ अरू अन्य देशमा चाहिँ यो कार्यक्रमको रूपमा भनेर इस्टाब्लिस भइसकेको छैन। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ यसलाई साउथ एसियामै भनौँ न, यो चाहिँ हामीले राष्ट्रिय कार्यक्रमको रूपमा गर्ने चाहिँ हाम्रो प्रथम देश भन्न सकिन्छ हामीले।
स्वर्णबिन्दुको विषयमा अलिकति नकारात्मक कुराहरू पनि चर्चामा आएको थियो अलिक पहिले, अहिले त अलिक शान्त भएको छ।
आएको थियो एक्चुली। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि जस्तै अब महलाई चाहिँ अब किनकि हाम्रो यसमा चाहिँ घिउ, मह, त्यसपछि अनि स्वर्ण भस्म हुन्छ। अब त्यो मह भनेको चाहिँ अब स्टडीहरूले रिसर्चमा चाहिँ के छ भन्दाखेरि 1 वर्षभन्दा कमको बच्चाहरूलाई चाहिँ सकेसम्म मह नखुवाउनु भन्ने थियो होइन। अब हाम्रो प्र्याक्टिसमा त भइरहेको थियो, त्यही पनि ठिक छ, त्यसपछि हामी सेफ साइडमा हौँ न त होइन, बोटुलिजमहरू गर्न सक्छ भन्ने कुरा थियो, ठिक छ। त्यसो भए अब हामी 6 महिनादेखि भन्ने, सुरुमा हाम्रो कार्यक्रमकै 6 महिनादेखि भन्ने थियो, त्यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि ठिक छ त्यस्तो इस्यु हो भने हामी सेफ साइडमै चलाउँ न त कार्यक्रमको रूपमा, यसलाई त हामीले ड्युरेबल गराएर अगाडि लानु छ भनेपछि यसलाई चाहिँ हामीले 1 वर्षदेखि 5 वर्ष गरायौँ। त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रो पेडियाट्रिक सोसाइटी भन्ने थियो हाम्रो एलोपेथी डक्टरहरूको, उहाँहरूसँग चाहिँ अनि त्यसपछि हामी मिटिङमा बसेर मन्त्रालयमा छलफलहरू गरेपछि अनि उहाँहरूको क्लियर यो कुराहरू पनि क्लियर भएको, त्यो भएर चाहिँ अनि हाम्रो कार्यक्रमहरू चाहिँ सञ्चालनमा छ अहिले।
जस्तो स्वर्ण भस्म भन्नुभयो भने त्यसमा पनि मान्छेलाई के भइरहेछ भने सुनकै धुलो खुवाउने रहेछ भन्ने भइरहेछ होइन, अनि त्यसले पनि मान्छेमा नेगेटिभ परिरहेछ कि भन्ने भइरहेछ। त्यो चाहिँ के हो वास्तवमा? हामीले खुवाउने चाहिँ के हो, सुनै खुवाउने हो कि अथवा?
सुनभन्दा पनि हाम्रोमा चाहिँ अब आयुर्वेदमा चाहिँ भस्म भन्छ। भस्म भनेको चाहिँ के भन्दाखेरि जस्तै त्यसलाई डढाएर खरानी बनायो होइन, औषधीय प्रयोगको रूपमा चाहिँ, किनकि त्यो एब्जर्ब हुनु पऱ्यो नि त, हामीले सुन यत्तिकै खाँदाखेरि त एब्जर्ब हुँदैन नि त। त्यसलाई चाहिँ अब हाम्रो आयुर्वेदमा रसशास्त्र एवं भैषज्य कल्पना भन्छ होइन, औषधिहरू कसरी बनाउने भन्ने कुरा छ। त्यसमा चाहिँ प्रक्रियामा जस्तै भस्मीकरण भन्ने हुन्छ। भस्मीकरण भनेको चाहिँ जस्तै सुन भयो जुन होइन, स्वर्णलाई चाहिँ त्यसलाई चाहिँ अब कति टेम्परेचरमा उ गराएर त्यसलाई खरानी बनाएर त्यो चाहिँ कसरी हाम्रो चाहिँ एब्जर्ब हुन्छ होइन, एब्जर्बेबल फर्ममा लैजानको लागि चाहिँ भस्मीकरण हो त्यो, होइन? त्यो चाहिँ भस्म बनाउने हो। सुन भनेको सुनकै धुलो चाहिँ होइन, तर त्यसलाई चाहिँ औषधीय प्रयोगको रूपमा युज गरिएको हाम्रो भस्म हो। त्यो भनेको चाहिँ त्यसलाई सजिलैसँग एब्जर्ब होस् भन्ने हिसाबले बनेको।
अब यो स्वर्णबिन्दु बनाउन चाहिँ कस्तो चिकित्सक नै आवश्यकता पर्छ कि अथवा घरमा पनि बनाउन सकिन्छ? कस्तो यो चाहिँ के चिज हो यो?
घरमा भन्दा पनि अब यसलाई चाहिँ किनकि मात्राहरू मिलाउनु पर्ने हुन्छ, होइन? अब तपाईँहरूले बनाउनु भयो भने पनि घरमा भन्दा पनि अहिले चाहिँ हामीले घरभन्दा पनि 25वटा जुन हाम्रो पहिलो चरणमा स्वास्थ्य संस्थाहरू छ, त्यहाँ चाहिँ चिकित्सक जहाँ जहाँ चिकित्सक हुनुहुन्छ त्यहाँ मात्रै गराएको छौँ। किनकि हामीले अहिले सुरुमा 25 पहिलो चरण हो यो, त्यसपछि अब सबै जिल्लाहरूमा विस्तार गर्नुपर्ने छ। त्यसै गरी अहिले त हाम्रो स्थानीय तहसम्म नागरिक आरोग्य कार्यक्रम गइसकेको छ, हाम्रो त्यहाँसम्मको प्लानिङ हो। तर अहिले चाहिँ हामीले जहाँ जहाँ चिकित्सकहरू उपलब्ध हुनुहुन्छ, होइन, एउटा हामीले चाहिँ अब कार्यक्रमको रूपमा लगेपछि त्यसको चाहिँ गुणस्तरमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ जहाँ जहाँ चिकित्सक हुनुहुन्छ उहाँ त्यहाँ मात्रै हामीले कार्यक्रम सञ्चालनमा छ हाम्रो पहिलो चरणमा। त्यो हुँदाखेरि अहिले चाहिँ अब घरमा बनाउने उगाटे भन्दा पनि अहिले चाहिँ नजिकको स्वास्थ्य संस्था जहाँ छ, जहाँ अभाइलेबल छ त्यहाँ गएर चाहिँ गराउनु होला।